एउटा भाग थियो, 10वटा भाग थियो, 10 भयो र लगातार 10वटा भाग एउटा कार्यक्रममा सुखद उपलक्ष्य हो। यो कार्यक्रममा हामीहरू सबैजना जम्मा भएर हामीहरू यो कार्यक्रमहरू गऱ्यौँ र अहिले चाहिँ नि हामीहरूमा चाहिँ।
उहाँ भावीको लेखान्तको एक कलाकार पनि हुनुहुन्छ। उहाँले शुभकामना शब्दसँगै आफ्नो अनुभव साटिसक्नु भएको छ। यसैबिच हामीमाझ आइपुग्नु भएको छ सुपरस्टार, नेपाली चलचित्र क्षेत्र होस्, म्युजिक भिडियो क्षेत्र होस्, उहाँले जे कुरा छुनुहुन्छ त्यो कुरा, त्यो चिज भनौँ छुने बित्तिकै चल्छ भनौँ, अथवा अग्रपन्थीमा सधैँ रहन्छ। लोकप्रिय अभिनेता सुपरस्टार पल शाहज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। उहाँले जानकारी गराउनु भएको थियो, केही हदसम्म पानी पर्यो, त्यसमाथि पनि जाम गर्दाखेरि थोरै ढिलो भए पनि आफ्नो महत्त्वपूर्ण समय छुट्याएर आइदिनु भएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब क्रममा हामी प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ, किनकि हाम्रा भावीको लेखान्तका कलाकारज्यूहरूले हामी अघि सुरुमा पनि भन्यौँ, उहाँहरूको साथ हुन्थेन भने आज 101 भागसम्म आइपुग्थेन। त्यस कारणले हामीले उहाँलाई प्रमाणपत्र वितरण गर्नुपर्छ र अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आफैमा सफल व्यवसायी, त्यसै गरी पलजीका पर्सनल हेयर स्टाइलिस्ट जुरी ठाकुरज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। र प्रमुख अतिथिज्यूको हातबाट बानसमा बत्ती बालेर समुद्घाटन बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। आज भावीको लेखान्त 101 भाग पुगेको छ। यो अवसरमा नेपाली कला क्षेत्रका दिग्गज दिग्गज कलाकारहरू हुनुहुन्छ, यसरी शुभकामना दिनुभएको छ। मलाई लाग्छ यो चाहिँ एक दिन सहयोग गरेर थुप्रै भाग जाओस्। यहाँहरूले आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। अब हुन त हाम्रो कुराहरू धेरै राखिसकेका छौँ, लाग्न सक्छ सुरुमा यो काम गर्नुपर्थ्यो, यद्यपि हामीले राष्ट्रिय गान बजाएर हाम्रो भावीको लेखान्तलाई अझ अगाडि पुगोस् भन्ने चाहना हो। अब लाग्छ कि अन्तिममा भन्ने हुनसक्छ, अन्तिम भए पनि कार्यक्रमको अन्तिम भए पनि हामी यो कार्यक्रमभित्रै छौँ। त्यसैले अब एकपटक सबैले राष्ट्रिय गानमा सहभागी भइदिनु हुनको लागि अनुरोध गर्छु। हामी प्रमाणपत्र वितरणतर्फ लाग्नेछौँ। त्योभन्दा अगाडि मैले अघि पनि नाम लिएको थिएँ, यस भावीको लेखान्त सिरियलमा थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो कलाकारको तर्फबाट कलाकारको प्रतिनिधित्व गर्दै, अझ भनौँ युवा कलाकारको प्रतिनिधित्व गर्दै आफ्ना भनाइहरू राखिदिनु हुनका लागि, छोटो भनाइ राखिदिनु हुनका लागि आकृति न्यौपानेजीलाई हार्दिक अनुरोध गर्छु।
सबैजनालाई नमस्कार। आदरणीय अतिथिज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि।
टिमले अझ ठुलो सहयोग गर्ला, यो टिमलाई नै, विशेष गरी निर्माण टिमले त्यो प्रतिबद्धता व्यक्त गर्दै अब क्रममा सम्मान पत्रको बेहोरा म एउटा पढेर सुनाउन चाहन्छु। आमा सावित्रा फिल्म्सको प्रस्तुति सम्मान पत्र, सामाजिक तथा पारिवारिक कथामा आधारित टेलिश्रृङ्खला भावीको लेखान्त 101औं भाग सफलताका साथ प्रवेश गरेको अवसरमा यसलाई सफल पार्न यहाँले अतिथिको रूपमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तपाईँ श्री तारा केसीज्यूलाई यो सम्मानपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि आदरणीय लोकप्रिय अभिनेता पल शाह, त्यसै गरी विशिष्ट अतिथि आदरणीय वरिष्ठ अभिनेता मुगेन्द्र थापा ज्यू को हातबाट हामी यो प्रमाणपत्र दिँदैछौँ। यो चाहिँ हामीले हाम्रो अतिथिज्यूहरूलाई पनि दिँदैछौँ र कलाकारज्यूहरूलाई पनि दिँदैछौँ, किनकि दिदी आफैमा अतिथि, आफैमा कलाकार। त्यसैले मैले दिदीको हातबाट सुरुवात प्रमाणपत्र सुरुवात गरेर अरूलाई हाल्नुपर्छ। यो चाहिँ अहिले दिदीलाई दिँदैछौँ हामी प्रमुख अतिथिज्यूहरूलाई।
त्यसै गरी अग्रज कलाकार, लोकप्रिय कलाकार दमन रुपाली। त्यसै गरी किसन बाबु बस्नेत। त्यसै गरी मलाइका बस्नेतज्यू। त्यसै गरी गणेश सुवेदीज्यू। गणेश सुवेदीज्यू। त्यसै गरी आकृति नेउपानेज्यू। त्यसै गरी सबिन घिमिरेज्यू। त्यसै गरी निरोज पन्तज्यू। निरोज। त्यसै गरी लेखराज भूषालज्यू। त्यसै गरी दीपक बोहराज्यू। त्यसै गरी रमेश ओलीज्यू। त्यसै गरी गीता थापाज्यू। हस्, प्रमोदज्यूलाई हस् धन्यवाद। फेरि म एकछिनमा प्रमोदज्यूलाई दुःख दिन्छु, यहाँलाई आसन गर्नको लागि अनुरोध गर्छु। अब क्रममा आजका विशिष्ट अतिथि अभिनेता मुकुन्द थापाज्यूको हातबाट हामी सम्मानपत्र प्रदान गर्दैछौँ अन्य कलाकारज्यूहरूलाई। अहिले म गरिदिनको लागि अनुरोध गर्छु। श्री सुरेन्द्र थापाज्यू, बनबहादुर घतानीज्यू, चाँदनी घरतीज्यू, हेमराज लम्सालज्यू, त्यसै गरी शीतला खत्रीज्यू, त्यसै गरी अभिषेक श्रेष्ठज्यू, अभिषेक श्रेष्ठज्यू। त्यसै गरी अर्जुन कार्कीज्यू, दीपक दाहालज्यू, हाम्रो भावी लेखान्तको घरबेटी हुनुहुन्छ दीपक दाहालज्यू, विष्णु कार्कीज्यू, हाम्रो कलाकार हुनुहुन्छ विष्णु कार्कीज्यू। धेरै धन्यवाद मुकुन्द दाई, म फेरि पनि दुःख दिनेछु थोरै, अब केही समय मात्रै हजुरको लिनेछु। अब क्रममा यद्यपि सभापतिज्यूलाई अलिक पछाडि क्लोजिङका लागि म मन्तव्य त लिनेछु, तर त्योभन्दा अगाडि भावी लेखान्त अब चाहिँ कसरी जान्छ त अगाडि, होइन? 101सम्म त पुग्यो। कतिपयले अहिले पनि कतिपय अतिथिले भन्नुभयो 4-5 भागमै बन्द हुन्थ्यो कि भनेर हामीले उहाँले यहाँसम्म ल्याउनु भयो। अबका योजनाहरू के छन्? उहाँ लेखक हुनुहुन्छ। त्यसै गरी गोविन्द कोइराला आइदिनु भएकोमा विशेष धन्यवाद दिन्छौँ यहाँलाई। गोविन्द कोइराला जयन्ती। त्यसै गरी इन्द्रा मल्लज्यू, भान्सामा निकै मिठो खाना खुवाउनुहुन्छ भन्ने कुरा आयो। त्यसै गरी अभिषेक भट्टज्यू, बाल कलाकार अभिषेक भट्टज्यू। त्यसै गरी विष्णु बुढाथोकीज्यू, गोविन्द कोइराला। त्यसै गरी घनश्याम पोखरेलज्यू, उहाँ हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ एक भागदेखि नै। त्यसै गरी जुरी ठाकुरज्यू, यहाँलाई पनि विशेष सम्मान। त्यसै गरी दीपक आचार्य काकुज्यू, दीपक आचार्य। त्यसै गरी प्रताप मर्दन बस्नेतज्यू, प्रताप मर्दन बस्नेतज्यू। त्यसै गरी सहिन प्रजापतिज्यू, कलाकार सहिन प्रजापतिज्यू। सबिना आचार्यज्यू, कलाकार सबिना आचार्यज्यू। बेगम नेपालीज्यू, बेगम नेपाली, बेगम नेपालीज्यू। सुमन खनालज्यू, मुकुन्द मैनालीज्यू, लोकप्रिय कलाकार मुकुन्द मैनालीज्यू। कुञ्चन भट्टराईज्यू, भावीको लेखान्तको लेखक हुनुहुन्छ उहाँ। शिव विकज्यू, शिव विकज्यू क्यामेरा पर्सन हुनुहुन्छ। सुनिता पन्तज्यू, उहाँ पनि लेखक हुनुहुन्छ सिरियलको, सुनिता पन्त। कुमार न्यौपानेज्यू, कुमार न्यौपानेज्यू लोकान्त फिल्म आउँदैछ होइन उहाँको, यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। विशाल राईज्यू, एम्फू भनेर चिन्नुहुन्छ उहाँ फेरि अनलाइन सर्कलमा, विशाल राई एम्फू। त्यसै गरी विनय कार्कीज्यू हाम्रो यस सिरियलको सङ्गीतकार हुनुहुन्छ। एम्फू सर मैले नाम लिइरहेको छु। त्यसै गरी विनय कार्कीज्यू, मैले विशाल राई भने त्यस कारणले आफ्नो नाम आफै कन्फ्युज भयो कि सर, किनकि एम्फू भनेर फेमस हुनुहुन्छ उहाँ। दिपेन्द्र घिमिरेज्यू, सुरज खनालज्यू, क्यालकट्टा लेखक निर्देशक हुनुहुन्छ सुरज खनाल। ज्ञान कुमार कटेलज्यू, ज्ञान कुमार कटेल। कृष्ण कुमार थापाज्यू, कौवा काका भनेर चिन्नुहुन्छ। त्यसै गरी रामहरि विशीज्यू, नारी सिरियलबाट रामहरि विशीज्यू। दिलीप ढकालज्यू, दिलीप ढकालज्यू देउराली सिरियलबाट हुनुहुन्छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अन्जु हमालज्यू,
त्यो भुल्न त यसले पनि भुल्न।
लिनिसा पन्तज्यू,
के थाहा छ, त्यसरी पल्सरलाई बोलाइदिइहाल्यो नि, चलिहाल्यो।
उहाँ हाम्रो सिरियलको बाल कलाकार हुनुहुन्छ लिनिसा पन्त। भुवन पोखरेलज्यू, कलाकार भुवन पोखरेल।
भरे भिडियोबाट स्क्रिनसट गर्छ।
अभिषेक श्रेष्ठज्यू,
हो, अहिले त दामी भयो ल। फेरि त्यही केटाहरू त्यही टर्छ त हेर न त्यहाँ।
पहिला नाम लिइसकेको छु अभिषेक श्रेष्ठज्यू।
यो मेरो नि यसो रुम राख्छ नि यस्तो ल प्लिज, त्यो झर्छ मेरो त्यसमा माइक।
दिपेन्द्र डङ्गोलज्यू, इमेज टेलिभिजनबाट हुनुहुन्छ। बेगम नेपाली भोरभट्टे मोमो। लोकबहादुर कार्कीज्यू।
यहाँ
त्यसै गरी पत्रकारितामा एकदमै निरन्तर लागिरहनुभएका सम्मानीय अग्रज मेरो साथी, प्यारो साथी पनि हुनुहुन्छ, मैले गोपीकृष्ण चापागाई सम्मान गर्न चाहन्छु भावीको लेखान्तको टिमबाट गोपीकृष्ण चापागाईलाई। सम्पूर्ण जति आउनुभएको छ अतिथि कलाकार, हामी भावीको लेखान्त टिमबाट सम्मान गरेका हौँ। के भन्न चाहन्छु।
गोपी सर।
सबैलाई नमस्ते, गुड इभिनिङ। अनि उपस्थित सम्पूर्ण हाम्रो गेस्टहरूलाई, रेस्पेक्टेड गेस्टहरूलाई चाहिँ मेरो नमस्ते छ। अनि जति आउनुभएको छ तपाईँहरूलाई पनि एकदमै thank you. अनि मिडियाकर्मी साथीहरूलाई पनि मेरो नमस्कार छ। सबभन्दा पहिला बधाई छ लेखराज भुसाल, मेरो प्यारो भाइ लेखान्त भाइलाई। मलाई याद छ यो भावीको लेखान्तको सुटिङ सुरु गर्दाखेरि, पहिलो भाग सुटिङ गर्दाखेरि चाहिँ मसँग नै भेटेर के गर्ने दा, कसरी गर्ने, म गर्दैछु, हजुरको आशीर्वाद चाहिन्छ है भन्ने भाइ लेखराज भुसाल लेखान्त भाइको आज 101औँ भाग पुरा भएको छ। यो कुरामा चाहिँ म अति नै खुसी छु र तपाईँलाई एकदम बधाई छ लेखराज। अनि यत्रो टिमलाई लिएर 101 भाग पुरा गर्नु भनेको not a joke. र अघि सबै साथीहरूले भने जस्तै 101 होइन, हजारौँ भाग, 2000औँ भाग, 10,000औँ भाग चाहिँ भएको देख्न पाऊँ। सिजन 1, 2, 3, 4, 5 गर्दै आइराखोस् र सम्पूर्ण लेखराज भाइलाई सपोर्ट गर्ने सम्पूर्ण कलाकार साथीहरूलाई पनि एकदमै तपाईँहरूलाई धन्यवाद छ, बधाई भन्दा पनि धन्यवाद छ। किनभने एउटा प्रोग्राम सक्सेस हुनलाई चाहिँ टिमको जरुरत पर्छ र टिम भएन भने कहिले पनि कुनै पनि प्रोग्राम सक्सेस हुन्न। र यो प्रोग्राम यहाँसम्म पुग्नु भनेको या यो सिरिज, यो सिरियल यहाँसम्म पुग्नु भनेको चाहिँ तपाईँहरू टिमको मेहनत र टिमको सपोर्टले गर्दा हो। सो लेखराजलाई बधाई र धन्यवाद चाहिँ तपाईँहरू टिमलाई, thank you. र काकुले, हाम्रो दिपक काकुले चाहिँ चान्स दिनुभएको रहेछ पहिला घिरोले भन्ने एउटा नामबाट, क्यारेक्टरबाट। यसको लागि चाहिँ हाम्रो लेखान्त भाइलाई यहाँसम्म पुर्याइदिएकोमा काकुलाई पनि एकदमै बधाई तथा धन्यवाद, thank you.
अनि भावीको लेखान्तमा एक भागदेखि जुन हजुरहरूको माया, साथ, सपोर्ट, धेरै साथीहरूको जति अघि बयान भइसक्यो, धेरै साथीहरूको दुःख छ, मेहनत छ। आज एउटा घटना, सानो घटना, ठुलो घटना घटेर हाम्रो रमेश बुढा मगर आउनु पाउनु भएको छैन। उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँको जापानमा बहिनीको निधनको खबर सुनियो, एकदम दुःखी छौँ हामी। त्यसै गरी हामीसँग एक भागदेखि सुरेन्द्र थापा, जुन हाम्रो मनको सफा, सबै कुरामा सफा हुनुहुन्छ, नाइ भन्ने केही पनि छैन। हामी कहिले झगडा गर्छौँ, कहिले रिसाउँछौँ, कहिले बोल्दैनौँ, तर हाम्रो माया त्यत्तिकै छ। अरू सबैजना हुनुहुन्छ यहाँ, तपाईँहरू नआत्तिनु होला। बिचमा फेरि मैले यता कुरा गर्दा गर्दै कता कता अल्मलाएँ। हामी खाजाको व्यवस्था पनि गरेका छौँ, खाजा खाएर मात्रै जानुपर्छ, किनकि यो भावीको लेखान्तले दुःख सुख जे गरे भए पनि हामी तपाईँसँग भलाकुसारी सानो मिठो कुरा गर्न गइरहेका छौँ। आउनुभएको छ, इतिहासकै वरिष्ठ कलाकार, विशेष कलाकार आदरणीय मुकुन्द थापाज्यू, त्यसै गरी आदरणीय तारामा हुनुहुन्छ, त्यसै गरी हामी सबैको मनमुटुमा बस्न सफल मेरो आदरणीय दाई, आदरणीय दादा हुनुहुन्छ पल थापा दादा। कार्यक्रममा आइदिनु भएको छ, एकदमै खुसी छु, एकदम मनदेखि नै खुसी छु। अनि मेरी बासीमा भेट भएको थियो दाईसँग पहिला एकपटक। त्यसै गरी हाम्रो अग्रज सबैलाई जन्माउने हिरोले नाम जन्मिनमा एउटा ठुलो हात दमन रुपाखी दाईको छ। यदि दमन रुपाखी दाई हुनुहुन्न थियो भने आज मेरी बासी हुन्थेन होला, मेरी बासी नभएको भए मेरो नाम पनि दुई चारजना चिन्नुहुन्थेन होला, होइन र? त्यसै गरी हाम्रो मुकुन्द मैनाली अग्रज कलाकार हुनुहुन्छ, राजेन्द्र दादासँग पनि पहिल्यैदेखि सहकार्य गर्दै आइयो, धेरै कुरा सिकाउनुहुन्थ्यो। हाम्रो सबै साथीहरू हुनुहुन्छ, सुरज सर हुनुहुन्छ, सबै टेक्निकल टिमहरू हुनुहुन्छ। भटभटे माइलासँग त मेरो झन् अचम्मको सम्बन्ध छ। भटभटे माइलाले गर्दा नै मेरो सायद बिहे भएको भन्ने मैले भन्छु जहाँ पनि, किनकि प्युठानबाट मैले बिहे गरेको छु, किनकि उहाँ त मेरो ससुराली गाउँको हुनुहुन्छ। सबिना बहिनीहरू सबै हुनुहुन्छ, कसैको नाम छुट्ला। मेरो आदरणीय दादा काकु हुनुहुन्छ, दिपक आचार्य काकु दाईलाई म के भन्न चाहन्छु, दिपक आचार्य दाई यदि त्यस बेला हुनुहुन्न थियो मेरी बासीमा भने मेरो नाम घिरौले हुन्न थियो। उहाँले केही लोभ छैन, उहाँलाई कलाकार जोलाई खेलाउने भयो भने खेल्ने हो बाबु, गर दुःख गरेको छ भने। उहाँले पात्र दिनलाई, क्यारेक्टर दिनलाई मैले 10 ठाउँ गएर लाखौँ ठाउँ गएर भन्छु, यदि दिपक आचार्य काकु दाई हुनुहुन्न थियो भने म घिरौले जन्मिन्थेन, किनकि उहाँ हुँदाखेरि उहाँको डिरेक्सन लेखनमा ल गर्नुपर्छ है, यो कुरा भटभटे सरलाई पनि थाहा छ मेरो पात्रको रूपमा त, किनकि दिपक दाईले आँखा चिम्लेर दिनुभएको हो, गर बाबु त दाङदेखि झोला बोकेर आएको होस् गर भन्नुभएको। मैले कति सकेँ कति सकिनँ त्यो उपरवालालाई थाहा होला कि हजुरहरूलाई थाहा होला, होइन? म लागिरहनेछु कला क्षेत्रमा, हार खाएको छैन। त्यही भन्न चाहन्छु, कसैको नाम छुटेको भए माफ पाऊँ। कमल भट्ट बा सबैजनाको है, यसलाई यति बेला चाहिँ कसो नाम छुट्दो रहेछ कि आवेशमा आइने चाहिँ छुट्दो रहेछ। अरू कुरा पछि गरौँला, यहाँ फेरि सामान रेडी भयो कि है त।